म येल्लो र येल्लो भएपछि हो। लाजेन चाहिँ छुच्ची नम्बर 1 हो। अर्चित फोर्थ भयो, अनुराग सेकेन्ड, भाइ कति भयो? सेभेन्थ भयो। झाडु पोछाले पनि कहिले नछोड्ने रहेछ गाइस। झाडु अन्त पेल्छ र लाजेन त राम्ररी राम्ररी भएर बसेछ त हौ। पेल्छ। हेलो गाइस, आज चाहिँ हामी बाल विकास जाँदैछ है, बाटोमा पुग्यो। सबैजना हामी नानीहरूसँग बाल विकास जाँदैछ। बाल विकासमा किन हो, आज प्यारेन्ट्सहरूलाई पनि बोलाउनु भएको छ। हामी चाहिँ यहाँनिर मानवीर कोलोनी पुग्यो। यो चाहिँ हाम्रो नानीहरू है। यहाँ चाहिँ बुहारी छ। यहाँ चाहिँ हाम्रो अनुराग दादा हो, यो अनुराग दादा हुनुहुन्छ। यहाँ चाहिँ मानवीर कोलोनी चाहिँ यस्तो छ। हामी चाहिँ बाल विकास चाहिँ यहाँ माथि जाँदैछ हो। यहाँ चाहिँ अझै अरू नानीहरू पनि रहेछ, दिव्यांशी रहेछ हो। हामी चाहिँ यहाँ चाहिँ सन्डे सन्डे बाल विकास लाग्छ।
पर झरिरहेको थियो नि बहिनी। बहिनी ऊ पर कता झरिरहेको थियो अरे, कता झऱ्यो?
के झरेको थियो? के झरेको थियो?
चुन्नी झऱ्यो अरे हौ नानी।
ल यादै गरेन त हामीले,
कहाँनिर झऱ्यो? कहाँ भाइ?
थाहा पाएन दिव्यांशीले चुन्नी झरेको।
झर्दा चाहिँ थाहा पाउँछ।
दिव्यांशीको चुन्नी झऱ्यो अरे बाटोमा, हामीले त देखेन।
कारवास पो त्यहाँनिर, कारवास पो त्यहाँ।
हामी चाहिँ बाल विकास मन्दिर आइपुग्यो। यहाँ सबैजना भेला भइरहनु भएको रहेछ। अब चाहिँ हामी भित्र जान्छ। यहाँ चाहिँ बाल विकासको मन्दिर छ।
तिम्रो नानी सबै तिनजना हजुर भने अम्मा अरे मलाई
हामी चाहिँ रिजल्ट पाएर पनि फर्केको हो, अर्चितको रिजल्ट।
रिजल्ट।
गाइस, फोर्थ भए।
यो चाहिँ बाल विकासको रिजल्ट हो।
गाइस, सेभेन।
अर्चित फोर्थ भयो, अनुराग सेकेन्ड, भाइ कति भयो? सेभेन्थ भयो है।
म फोर्थ भएँ गाइस।
अनिसा फर्स्ट भयो,
अर्को पालि सबै फर्स्ट हुन्छ यिनीहरू बाल विकासमा है।
एक्लै कुदेर फर्स्ट हुन्छ।
हामी चाहिँ अब फर्केको। यो चाहिँ के अरे मानवीर कोलोनी हो। हामी चाहिँ यहाँबाट फर्किँदैछ अब।
नानी गाडी आउँछ
बाई गाइस।
फुच्चे प्रयान गाइस भन्दैछ। दाँत चाहिँ सबै मुसाले लगेको छ। बाल विकासको एक्जाम त सक्यो, अब फेरि अर्चितहरूको एक्जाम, स्कुलको एक्जाम छ है।
अब गएर राइस खानु छ, राइस
राइस पकाउनु पनि छ त, कहाँ खानु मात्रै र
यो त पाएपछि भनेर
म खाँदिनँ।
के खान्छ त अन्त?
खानु मन छ।
अर्चित माथि हो नि।
एक्सर्साइज हुन्छ अरे साइक्लिङले।
बल पर्छ नि त साइकल। मलाई त थाम्दैन होला नि त फेरि हो त्यो साइकलले
यहाँ चाहिँ हाम्रो गाउँ छ। उतिसहरूले चाहिँ सबै खेलिरहेको छ।
है अर्जित, मलाई थाम्दैन होला नि त।
हाम्रो कोलोनी चाहिँ यहाँ पर्छ। तपाईँहरूले भिडियो लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गरिहाल्नुहोस् होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यो चाहिँ हाम्रो कोलोनी हो।
गियरवाला साइकल किनिदिनु न।
फोर्थ को भयो भनेर भने त भनेको नि।
नानीलाई मारेको भए त म त नि त्यो बलहरू कहाँ पुऱ्याउँथेँ फेरि।
कस्तो पेल्छ र लाजिन त राम्ररी राम्ररी भएर बसेछ त हौ। पेल्छ।
तपाईँको नानी सबै तिनवटा कि त
रुइराख्दै ए
ए आप्पाको छोरी,
के भन्छ फर्स्ट सेकेन्डको मात्रै रिजल्ट थाहा ल्याएको नि त।
ल।
ऊ चाहिँ आमाको छोरी।
तपाईँको नानी तिनवटा नि हजुर।
ए कत्रो फोकानी। ए बहिनी उयो ल्याउनु पुस्ने।
बहिनी चाहिँ फर्स्ट भएछ जस्तो अन्त। कङ्ग्रेचुलेसन। अब स्कुलमा पनि राम्रो गर्नु ल।
मैले बहिनीलाई आज भनेको राम्रो गरेर हजुर रिजल्ट थाहा त। अन्त तैँले त 4 दिनमा हुन्छ भनेको त 3 दिनमै। हजुर हजुर हजुर। अहिले ढुसुलीलाई दुध निकाल्दैछ त्यसले त।
कुकुक गर्नु थालेँ अब। के भयो पेल्छो?
जे भए पनि पास गर्।
कुकुक गर्दैछ त हौ।
पास हुँदा कति खुसी हुँदो रहेछ थाहा छ?
कुकु गर्दो रहेछ त। रुवाउनु न, यतिकै राखिदिनु कि रुन्छ।
दुध निकाल्दैछ त्यसले त किन?
पास हुँदा कति खुसी हुँदो रहेछ।
त्यतिकै राखिदिनु न, त्यतिकै राखिदिनु न, त्यतिकै राखिदिनु न, एकछिन रुओस्।
हो, यसरी नै पढिस् भने
प्रयान चेन्ज गर्दै रहेछ कि।
मैले त सबैभन्दा धेरै अनिसा भनेको को फर्स्ट भयो भने अनिसा भनेको गीत गाउने म त त्यो त फर्स्ट हुन्छ भनेर सम्झिहालेको म मात्रै हो अनिसा भन्ने।
पेल्छो
हजुर हजुर
कुकुक भयो।
लेख्नुमा भए त अर्जितले जितिहाल्यो नि त।
गाइस, रुवाउनुको लागि यसरी राखेको, रुनु छैन।
लेख्नुमा मिस्टेक हुन्थेन अरे नि त।
केमा?
अब भनेको बेलामा कहाँ रुन्छ त हौ।
लेख्नुमा भए त जितिहाल्यो अर्जित।
ए लेख्नुमा जितिहाल्ला नि।
कुकुर आउँदैछ नि त।
डिसिप्लिन चाहिँ कसले गर्दा तिम्रो मार्क्स कम्ती पाएछ अरे?
ओभरमा 50 आउट अफ 50 पाएँ।
ए अँ।
डिसिप्लिनमा चाहिँ कसले गर्दा कम्ती पायो अरे?
प्रयाणले गर्दा।
प्रयनले गर्दा पो एक मार्क्स कम्ती पायो भनेर प्रयनले।
मैले गर्दा। अँ, तिमीले गर्दा नै
अन्त।
हो त्यो घरमै बाजी बस्छ नि, हो त्यस्तो बाजी।
होइन, प्रयनले बेसी पाएछ नि त, डिसिप्लिनमा उसले कम्ती पाएको थियो नि त, प्रयनले गर्दा चाहिँ उसले कम्ती पाएको अरे।
घरमा मिलेको भएको
साँच्ची होइन, अब फेरि पनि उयो हुन्छ नि।
सँगै बसेर पुरा छुकछुक गर्छ नि त यिनीहरू।
के अरे, छेउमा बसेर मैले
ए, हाम्रो घर बनाउने भैया हो ऊ चाहिँ, बिकी भैया।
मलाई पनि दिनु।
आँ गर्दै खाएर सक्दिने हो क्या भाइको हो। पुरा अँध्यारो आयो त हौ। खै हेर्नु त, हेर्नु त, आमा, आज खै हेर्नु, हेर्नु, हेर्नु। पहिले चाहिँ पाएछ। तिमीहरूले चाहिँ के पाएछ?
नर्मल।
नर्मल नर्मल क्याडबरी पाएछ। के पाएछ अरे भाइ?
मम्मी बस्नुहुँदै थियो नि त।
होइन, यहाँ लडेको थिएन हौ, यता थियो। अहिले लड्दैन त।
Give me my popcorn. कस्तो हाँसिरहेको थियो।
ए बहिनी र म येल्लो र येल्लो भएपछि हो।
Hello guys.
ए हेलो गाइज भन्नु, म चाहिँ पेल्छु हो भनिरहे, म चाहिँ पेल्छु हो भनिरहे हो। हो, म चाहिँ पेल्छु हो भनिदिनु। भोलि पेल्चो जान्छ नाम्ची है, पेल्चो जान्छ भोलि, घर जान्छ नाम्ची। ल, आमाले चाहिँ यहाँ काँक्रा काटेर हामीलाई दिनुहुँदैछ। ओ, अघि अर्कोले चाहिँ काँक्रा खाइहाल्यो। मिठो रहेछ।
कलिलो छ होला यो। छिपेन।
यो चाहिँ हाम्रै टेरेसमा फलेको काँक्रा हो। लु बहिनी, आइज आइज, काँक्रा खानु।
यस्तो बिमारी देख्दैछु, झन् रुचि भएको देख्दैछु, किन यो?
घरमा बसेर हौ यो यस्तो भएको है। बाहिर निस्क्यो भने फ्रेस भइहाल्छ।
याद गरेको यसलाई?
राम्रै छ है। यता हेर्दा खै हेरौँ। ऊ राम्रै छ त अन्त। आमा, तपाईँको काँक्रा कसले खाइदियो अरे?
कमिलाले।
हाम्रोमा चाहिँ काँक्रा पनि कमिलाले खान्छ हो।
झोल झोल सबै खाएछ, झोल झोल।
आमा, काँक्रा चाहिँ सबै कमिलाले खाइदियो भन्नुहुँदैछ यहाँ।
कम्ती मिठो काँक्रा थिएन, सबै कमिलाले।
कतिवटा खायो अरे आमा?
कहाँ तिनवटा तिनवटा त राम्रो भएको थियो, दुईवटा चिचिला टोटल खाइदियो।
ए, हाम्रो चाहिँ
यो ठुलो चाहिँ टिपेर ल्याएको।
बहिनीले देखिस् कमिलाले खाएको देखेनस्?
अहिले एक बाल्टी पानी लगाएर पकायो।
झुसुली चाहिँ होइन है हाम्रो बहिनी है, यत्रो राम्री छ। हेर्नु त यहाँ कस्तो राम्री छ बहिनी, उसकै माइजू हेर्छ।
हात खोल्नुपर्छ कि अन्त हेलो भन्नुपर्छ हौ।
हेलो गाइज भन्नुपर्छ अँ।
अघि प्रयनले भने जस्तो होइन, खाता उ गऱ्यो गऱ्यो, हेलो गाइस भनिहाल्छ दिदीले, भ्लग गर्नै हुँदैन।
भोलि चाहिँ अब उनीहरू चाहिँ नाम्ची जाँदैछ घर।
पर्सि हौ।
ए पर्सि है, अब भेट हुँदैन, निकै दिनमा मात्रै होला।
हो कि बानी पर्छ टुप्लुकै
आमाको बेर छैन है, आमाको बेर छैन।
छोरी रुँदै म त सक्दिनँ दाजु भन्दै।
हो, सानो चङ्खो छ, सानो चङ्खो छैन ऊ चाहिँ।
सक्नु त साह्रै पर्छ होला नि, तर अब अप्सनै भएन भनेर नि।
खै बोलेको?
अहिले उठेर एकछिनबाट बोल्छ।
बोलेको खोइ?
नमस्ते भनिदिनुहोस् न, यसो गरिदिनु। ए नमस्ते भनिदिनुहोस् न।
हजुर।
हात खानु खोजेको ममाको हात खानु खोज्छ हौ, कति हौ। बुबु खाएन, बुबु बुबु खाएन अघि।
प्रयनले बिचरा सानोमा त्यसरी त सेवा।
ए बामे सर्दैछ लाजेन चाहिँ। लाजेन खोइ, आऊ यता आऊ, अगाडि आऊ, अगाडि अगाडि आऊ। अँ आऊ आऊ आऊ, आउनु आउनु आउनु, छिटो आउनु, छिटो आउनु। खोइ आएको? ए बामे सराउँदैछ माइजूले चाहिँ।
सर।
छिटो आऊ, छिटो छिटो।
कहाँ हेर्नु त, उयो पोइन्ट लागेको।
अगाडि अगाडि सर्नु खोज्दो रहेछ त।
थाक्यो हौ, थाक्यो, अँ थाक्यो। लु उठ्यो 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 उठ्यो।
लाजेन।
थाक्यो अरे हौ।
खै लाजेन त? ए लु, उक्लुक्कै लडे पो।
लुगा त कता?
लडेको सुत्नु त रिसाइहाल्छ अन्त। रुँदा यस्तो हुन्छ है लाजन, छोडै रुनु।
झुसुली हौ।
झुसुली हो नानी, बेसी बटारेर झुसुली भनेर है हाम्रो नानीलाई, यस्तो लामो नानीलाई है।
झुसुली भनेर कम्ती छिटो पो हेर्छ होला। नराम्रो नामले बोलाउनु भने नजर लाग्दैन अरे पहिला।
नजर लाग्दैन अरे।
के गर्नु अरे भाउजू?
नराम्रो नामले बोलाउनु अरे, नजर लाग्दैन।
ना के अरे बहिनीको नाम?
झुसुली हौ। झुसुली हाती हौ।
बहिनी झुसुली हो होइन है। गएको अब म त।
झुसुली।
खालि बोक्नु भन्छ, खालि बोक्नु भन्छ, खालि बोक्नु भन्छ।
झुसुली। आजो आजो उठ्यो।
अझ बोल्नु मन छैन रहेछ हो, अझ बोल्नु मन छैन।
झुसुली निन्द्रा पुगेछ
आज बहिनीलाई बोल्नु मन छैन रहेछ।
निन्द्रा नपुगेर।
निन्द्रा पुरा पुगेपछि चाहिँ पुरा बोल्छ। पेल्छु सुतिरहेको छ हो बहिनी। ए पेल्छु उठ्यो, पेल्छु उठ्यो, ए दिदी उठ्यो। उफ, यता साह्रो परिगयो उसलाई फेरि यहाँ। एकछिन नबस्नु भन्छ अन्त। ए, मुड आयो क्या बहिनीको चाहिँ। बोल्ने मुड आएको हो।
यसलाई पिट्टा लाउँदै सुताउनुपर्छ। उसैलाई सुताउँदाखेरि त रुइहाल्छ यो। पिनमा दिएको दिएको गर्नुपर्छ नि।
हो अम्मै।
यहाँ यसरी यसरी गर्नुपर्छ, चुप लाग्छ। कुकु।
पेल्छुले हेरेको हेर्नु नि।
कुकु। ए कुकु। ओइ, पिठमा यसो गर्नुपर्छ, चुपचाप हुन्छ।
पेल्छु के गरेको, गाडी कुदाएको?
फेरि रुन आँट्यो। ए ए भन्नु भनेको। ए, फेरि लु।
दुईटा नानीको एटेन्डेन्ट चाहिँ यति बेसी छ है आमामा हो, हेर्नु त यहाँ।
ए।
सब।
ए, फेरि लु, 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 लु। ए, फेरि, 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 लु, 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 लु। लु। जा। ए, लु, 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 लु।
छुच्ची हुन्छ होला है, छुच्ची है बहिनी चाहिँ।
ए, लु, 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 लु। कुकु। हा। कुकु। हा।
पेल्छो।
तिमीले बोलाएको होइन हौ।
जिवा।
तिमीलाई।
जिवा भन्यो भने जिवा।
यो छुच्ची नम्बर 1 है, ऊ चाहिँ छुच्ची नम्बर 1। लाजन चाहिँ छुच्ची नम्बर 1 हो। अँ हो, के भयो भन्दैछ मलाई? केटाकेटीले चाहिँ केटाकेटी नै मन पराउँछ, बहिनीसँग बोल्दैछ, बहिनीसँग चाहिँ पुरा बोल्छ। हेर्नु ल अब बोल्छ है। ऊ हो, पुरा बोल्छ लाजन चाहिँ। कस्तो कराएको। के साह्रो बोलेको हौ? बोकेन बहिनीलाई, बोकेन। बहिनी र लाजनको चाहिँ हेड मिल्दो रहेछ हौ। अब चाहिँ झगडा गर्दैछ, उठेन, उठाएन उनीहरूले।
पुरा बोल्छ यो।
अँ।
खोकी आयो, खोकी आयो।
बहिनीलाई बोकेन, लाजनलाई बोकेन बहिनीले।
बोल्नु बहिनी बोल्नु।
कराएको नि। बहिनी बोलेको पेल्छोले पो हेरिरहेको छु, हेर्नु। के भयो? के भयो?
रुयो अब, रुयो बहिनी, उठा अब। बोकेन भनेर भन्ने हो। गएको अब म चाहिँ गएको ल, भोक पो लाग्यो। बाई, फेरि भेटौँ ल।
बाई बाई। हुन्छ।
छुच्ची नम्बर 1। गाइस, म चाहिँ घर आइपुगेँ। अब चाहिँ मेरो घरमा आज पुरा काम छ, सन्डेको दिन है। अब सिँढीहरू सफा गर्नु छ, घरहरू सफा गर्नु छ। आज मेरो पुरा काम छ है, पुरा काम छ आज मेरो। आज घरहरू पुरा मैला भइरहेको छ है। आज चाहिँ वेदर अलिक ठिक ठिकै छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन है। मजाको वेदर भइरहेको छ आज चाहिँ मेरो। मेरो प्लान्टहरू पनि यत्रो यत्रो भइसक्यो। तपाईँहरूलाई पहिला देखाएको थिएँ मैले है, सानो सानो हुँदा देखाएको थिएँ। अहिले चाहिँ मेरो प्लान्टहरू यत्रो यत्रो भइसक्यो, हेर्नुहोस् न। यो चाहिँ मेरो प्लान्टहरू हो। रबर प्लान्टहरू कति सानो सानो थियो, अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ। अब चाहिँ म भोक भोक लाग्दैछ, पहिला खाना खाइहाल्छु, त्यहाँदेखि चाहिँ आज दिनभरि के के गर्छु तपाईँहरूलाई देखाउने छु म। हामी चाहिँ अहिले बाल विकास चाहिँ यहाँबाट गएर आएको, हामी बाल विकास चाहिँ यहाँनिर थियो है, यहाँ माथि गइकन आएको। गाइस, मैले तपाईँहरूलाई टेरेस गार्डनिङको भिडियो हालेको थिएँ है, तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है। मेरो फर्सी त्यतिखेर मैले तपाईँलाई फर्सी रोपेको पनि देखाएको थिएँ त्यसमा है। मेरो फर्सी चाहिँ अहिले बेसी पानी भएर बेसी फलेन, भर्खर स्टार्ट भएको छ फल्नु, म तपाईँहरूलाई देखाउने छु है। टुप्पीमा गएर भए पनि मेरो फर्सी चाहिँ फल्दैछ है, तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर। जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। अब ठुलो भएपछि यसमा म टिपेको पनि देखाउने छु तपाईँहरूलाई। यति बेसी पानी परेको योपालि, पानीले गर्दा बेसी फल्नु सकेन, अब चाहिँ फल्दैछ अलिअलि। यो चाहिँ मेरो बिउ हो, पुरा खाइसक्यो, अझै फलिरहेको छ है। हेर्नुहोस् न, यसो चाहिँ बेला बेला म गौत लगाइदिन्छु है, गौत फिटेर लगाइदिने गरेको छु। झाडु पोछाले पनि कहिले नछोड्ने रहेछ गाइस। झाडु सक्यो पोचा, पोचा सक्यो खाना, खाना सक्यो अरू काम हो। छोरी चेलीको जिन्दगी चाहिँ खतमै हो है, लङराङै रहेछ हौ छोरी चेलीको जिन्दगी चाहिँ। बल्ल बल्ल घरमा आएको, फेरि घर साफसफाइ के के थालिहाल्नु पऱ्यो। जिन्दगी चाहिँ दुःख दुःखै छ है गाइस, यस्तोले नछोड्ने रहेछ कहिले पनि। छोरी चेलीले चाहिँ बाहिर जति नै काम गरे पनि, जति नै कमाए पनि, जति नै खटे पनि है, जति नै पढे पनि घरको झाडु पोछा चुल्हा चौका चाहिँ गर्नै पर्ने है। यो चाहिँ खै कस्तो नियम बनाउनु भयो है भगवान्ले हो कि मान्छेले हो कि, कोही कोही बेला त हरेस लाग्छ गाइस। तपाईँहरूलाई पनि यस्तै लाग्छ कि है। आज चाहिँ म झाडु पोछा पनि गर्दैछु धेरै दिनको टाइममा। पोछा लगाउनु चाहिँ डेली डेली भ्याउँदिनँ है, र आज धेरै दिनमा पोछा लगाउँदैछु। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु है। र गाइस, आजको भ्लग चाहिँ म यहीँ अन्तिम गर्दैछु हो। फेरि भेट्नेछौँ हामी, फेरि अर्को भ्लगमा तपाईँहरूलाई भेट्नेछु। र तपाईँहरूले मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि एउटा बेल आइकन आउँछ, त्यसलाई पनि प्रेस गरिदिनु होला। त्यो चाहिँ नोटिफिकेसनको बेल हुन्छ। त मैले भ्लग छोड्ने बित्तिकै अथवा भिडियो छोड्ने बित्तिकै चाहिँ तपाईँहरू समक्ष नोटिफिकेसन आउँछ र मेरो भिडियो चाहिँ कुनै पनि मिस गर्नुहुने छैन। र thank you for watching. आजलाई यति नै। See you next video. Bye bye.